सुत्दै गर्दैमा त्यहाँबाट चाहिँ हाम फालेर आयो होइन, एउटाले हम्बर एउटाले खुकुरी लिएर अनि उनीहरू भाग्यो।
उनीहरूको साथमै थियो। दर्शक नमस्कार, अहिले हामी तारकेश्वर नगरपालिकाबाट प्रत्यक्ष जुटिरहेका छौँ, जहाँ यहाँ केही दिन अघि मात्र यो मन्दिरको दृश्य तपाईँहरूलाई देखाउँछौँ। यो मन्दिरको दृश्य तपाईँहरूलाई देखाइरहँदाखेरि यहाँ विशेष गरी केही दिन अघि मात्र यो मन्दिरमा एउटा घटना घटेको छ। जुन घटना यो मन्दिर विशेष त यो धर्मस्थलीमा जुन हरेक वर्ष वर्षमा यो जात्राको बेलामा युज गरिने यो पिलकुलमाई यो जुन मन्दिरको यो नाममा विशेष नामीकरण रहेको जानकारी गराउन चाहन्छु। र केही दिन अघि मात्र गएर त्यो रातिको समयमा कसैलाई थाहा नपाइकन यो ताला यहाँ तपाईँहरूले देख्नुहुन्छ, यहाँको ताला, यो ताला फोरेर यसभित्र रहेको एउटा मूर्ति छ। तपाईँको त्यो मूर्ति लस्कर छवटा, हाम्रो यहाँ स्थानीय दिदीहरूले भनेअनुसार छवटा तपाईँको टाउका रहेको मूर्ति चाहिँ चोरी भएको छ।
हामीले बाइक चोर्ना भनेर यसो निस्केको थियो यत्तिकै होइन, हामी यो बाइक जहिले हिँड्छ हाम्रो, अनि यसो निस्केको थियो।
बाइक थियो यहाँनिर।
निस्केर यहाँ यतातिर पुग्दाखेरि त्यहाँभित्र खासै सुन्यो चुकुल चाहिँ यत्तिकै ताल चाहिँ अड्काइरहेको थियो कि। अनि त्यो सुनेपछि मैले चुकुल
भन्छन् यो चुकुल चाहिँ यतिकै अड्केको, तर भित्र चाहिँ मान्छे भएको भन्छन्।
भित्र मान्छे थियो,
त्यो यो मन्दिर बाहिर पनि केही मान्छे थिए त्यहाँ लुकेर बसिरहेको बेला।
उता लुकिरहेको छ होइन त्यो गलीमा। अनि मैले यहाँ ढोका लगाइदिएँ खासमा होइन, चुकुल लगाइदिएपछि मैले चुकुल लगाउनु साथ उताबाट आएर मलाई इँटाले हाने एकजनाले। इँटाले हानेपछि मेरो दाइ यहाँ थियो होइन, अनि कुटेर गएर उसलाई उडेर हान्यो। अनि दुईजना मिलेर एकछिन कुट्यौँ क्या, अनि कुटेर एकछिन कुट्दै कुट्दै
भनेपछि त्यो बाहिर सिङ्गल एकजना थियो, त्यसलाई चाहिँ कुट्यो।
उसलाई चाहिँ कुटेर पठायो। उसले इँटा हान्ने चाहिँ कुट्यो। अनि यहाँ कुट्दा कुट्दै होइन गरेको खोइ कसैले सुनेन भने यसलाई कुटाइदिएर उनीहरू भाग्नलाई उता माथिबाट दुईजना हाम फाल्यो, एकजना खुकुरी बोकेर हाम फाल्यो, अनि एउटा हम्मर बोकेर हाम्लाई लखाट्यो क्या।
अनि हारगुहार केही गर्नु भएन।
अनि लखाट्यो, त्यो चोरले लखाट्यो हामीलाई।
भनेपछि तपाईँहरूलाई पनि लगाइदियो उसले।
रातिको त्यस्तै कति बज्यो भन्ने, अब राति नै भनौँ न, 12 1 बजेको पछि सब अब निन्द्रामा थियो।
12 बजेपछि। हो।
दुईजना भाइहरूले चाहिँ देखेको, एउटा चोरलाई पक्रेको, अनि पक्रेर उसलाई पिट्ने क्रममा माथिबाट दुईजनाले हतियार लिएर आउने मान्छे,
हतियारसहित चाहिँ उनीहरू यहाँ मन्दिरमा पसेका रहेछन् है।
हतियारसहित।
सुत्दै गर्दैमा त्यहाँबाट चाहिँ हाम फालेर आयो होइन, एउटाले हम्बर एउटाले खुकुरी लिएर अनि उनीहरू भाग्यो।
उनीहरूको साथमै थियो।
उनीहरूको साथमै थियो।
कार छ भने उनीहरू भाग्यो।
यता भागेको थियो।
यता एकजना उता भाग्यो, एकजना भित्र छिर्यो क्या घरभित्रै, यहीँको हो। अनि चोरहरू चाहिँ यताबाट भाग्यो।
भने यता यो सिसी क्यामेराहरू कहीँ केही छैन है।
छैन।